नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई तारा युट्युब च्यानलमा। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकबिन आउनुहोस् अब समाचारतर्फ लागौं। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आगामी शनिबारसम्म बदली वर्षा र हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो अवधिमा बदलीसँगै असिना सहितको वर्षा र हिमपातको सम्भावना भएकाले हवाई क्षेत्र, पर्वतारोहण र कृषि यातायात लगायतका दैनिक जनजीवनमा समेत असर पर्न सक्ने सम्भावना छ। त्यसैले जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेट धेरै स्थानहरूमा हल्कादेखि मध्य हिमपातको सम्भावना छ। साथै गण्डकी तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। शनिबारको दिन गण्डकी प्रदेश, बागमतीमा पर्छ प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि नै मध्य हिमपातको सम्भावना रहनुको साथै उक्त प्रदेशका पहाडी तथा तराई भेगका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशमा प्रदेश नम्बर 1 उच्च पहाडी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। शुक्रबारको दिन देशका पहाडी तथा तराईका धेरै स्थानहरूमा असिना सहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। महाशाखा जारी गरेको विशेष बुलेटिनमा उल्लेख मौसमविद पौडेलले मध्यम खालको असिना पर्न सक्ने बताएका छन्। यस दिन देशका उच्च पहाडी तथा हिमाली भेगमा हिम र असिना पर्ने भनिएको छ। कुन दिन कहाँ कस्तो प्रभाव पर्छ त? यस प्रणालीको प्रभावले बिहिबारको दिन पहाडी तथा तराईका धेरै स्थलहरूमा मेघ गर्जन र ट्याङसहित हल्कादेखि नै मध्य वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस दिन सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी।